नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ।
किन तपाईँले
धितोपत्र बोर्डका अध्यक्ष, नवनियुक्त अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टको
यो
पदभार ग्रहण गर्ने कार्यक्रम स्थगित भएको छ।
यो
यो किन रोकियो भन्ने विषयमा हामी आज कुरा गर्न गइरहेका छौँ।
ओपन भएको
नेपाल धितोपत्र बोर्ड सेबोनका नवनियुक्त अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टले अझै पदभार ग्रहण गर्न पाउनुभएको छैन।
क्लोजिङ भएको छ। अब अलिकति यो जोन अलिकति पोजिटिभ खालको हो भन्ने यो
मन्त्री परिषदले गत शुक्रबार उहाँलाई अध्यक्ष पदमा नियुक्त गर्ने निर्णय गरेको थियो र सोमबार अर्थात् आज शपथ ग्रहण कार्यक्रम गर्ने भन्ने तय गरिएको थियो।
सेयर लिएर छ। जस्तो हामीले हेऱ्यौँ भने चाहिँ 5,58,000 होइन,
नवनियुक्त भट्टको नियुक्ति सम्बन्धी केही औपचारिक प्रक्रिया अझै पूरा नभएको स्रोतले बताएको छ र विशेष गरी अर्थमन्त्री सहित सम्बन्धित मन्त्रीहरू चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा व्यस्त रहेकोले उहाँको नियुक्तिपत्र हस्तान्तरण र शपथ ग्रहणको प्रक्रिया अगाडि बढाउन नसकिएको हो।
सेवामा गरेको देखिन्छ।
महाधिवेशन सकिए पछाडि डाक्टर भट्टलाई नियुक्तिपत्र प्रदान गरिने र त्यस पछाडि शपथ ग्रहण गराएर औपचारिक रूपमा सेबोनको नेतृत्व जिम्मा लगाइने तयारी अहिले भइरहेको छ।
भन्दा बढी सेयरहरू बढी बाइक पनि त्यो 18 बाई गरेर 3 लाख बेचेर
लामो समयदेखि नेतृत्वविहीन रहेको सेबोनको नयाँ अध्यक्ष नियुक्ति भएसँगै पुँजी बजारमा केही नयाँ आशा आउने सम्भावना देखिएको छ।
हेर्दा होल्डिङ छ, होल्डिङ छ।
अब लगानीकर्ताको मुख्य चासो के छ भने नयाँ नेतृत्वले इनसाइडर ट्रेडिङ, सर्कुलर ट्रेडिङ, समूहगत कारोबार, आइपिओ स्वीकृतिमा भइरहेको ढिलाइ र बजार अनुशासनसँग सम्बन्धित समस्यामा कसरी अगाडि बढ्छ भन्ने कुराले पनि अबको बजारको कुन गतिमा अगाडि बढ्छ भन्ने कुराको निर्णय गर्नेछ भन्ने लाग्छ।
अभियसली बस्न अब यसको यो एउटा पोजिटिभ हामीलाई
आशा छ आगामी दिनमा सकारात्मक हिसाबले बजार अगाडि बढ्नेछ, यो चाहिँ तपाईँको मार्केट अगाडि बढ्नेछ, धितोपत्र बजारलाई सहज हुनेछ भन्ने आशा गरौँ र उहाँलाई आगामी कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गरौँ।
बढ्नु पऱ्यो पोजिटिभ होइन। सिम्पली यो डाउन आउनु प्राइस यसको प्राइस चाहिँ सकिराखेको छ। लगभग यो चाहिँ हाम्रो यसको प्रयोग
Thank you for watching.